हाम्रो आमालाई हेर्दै नहेरिकन श्लोक आउँछ। आमा, तपाईँको नाम भन्दै भन्नु त श्लोक।
नमस्कार, म इन्द्रकुमारी ढकाल।
श्लोक भन्नु।
हरिचन्द्र राजाको भनौँ।
हुन्छ।
नीतिपूर्वक राज्य पालन तहाँ गर्थे हरिचन्द्रजी। छोरा छोरी कुनै नभइकन थिए अत्यन्त दिग्दरती। गई आश्रममा वशिष्ठ गुरुको सँगमा सुध्याए अनि हे सर्वज्ञ गुरु कसो गरी हुन्छ र मलाई भनी। राजाको यति बात सुनेर मुनिले भन्दा भए हे बरे होलान् पुत्र तिमी उनै वरुणको आराधना खुब गरे। पाइयो उपदेश निश्चय गरी गई गङ्गाजी तिरमा दुई पदमा सनबानी नेत्र चिमली राजा बसे ध्यानमा। राजाको दुर्ज ध्यान देखी खुसी भई आई अगाडिमा। साह्रै कोमल बोलीले वरुणले आज्ञा गरे यो त, हे राजन तिमीदेखि म खुसी भया इच्छा भएको वर मागी ल्याउ सोही म दिन्छु तिमीलाई के माग्ने इच्छा छ र। छोरो छैन मलाई हे वरुणजी छोरो दिनुहोस् भनी। राजाको यति बात सुनि वरुणले भन्दो भए फेर पनि छोरा त तिमीलाई छैन नरपते साँचो बताई तर छोराको मुखसम्म हेर्नु छ भनी एउटा प्रतिज्ञा गर। त्यही बालक यज्ञमा बलि गरी दिन्छौ भनी पुत्र त होला दिन्छु कबल यो गर तिमी हुँदैन है नत्र त। राजाले मनमा विचार गर्दा यसै कसरी तरू छोराको मुखमा त देखि ऋण त छुट्ने छ मेरो बरु। राजाले केही बेर यही कुरो मनमा सम्झी विचारी लिए माग्छु पुत्र भनी निश्चय गरी गर्छु म भन्दा भए। बाचा सत्य कबल गराई वरुणजी हुँदा भए अन्तरै। राजा खुसी हुँदै तरी अब भनी फर्केर आए घरै। रानी 100 थिए सब कहे यस्तो भयो लौ भनी। तीमध्ये पटना रानीले नृपको झट गर्भ बोकिन् अनि हर्षैले 10 मास पूर्ण जब भो छोरो भयो सुन्दर। भारी उत्सव भो भयो सहरमा भो मङ्गलै मङ्गल। लावा चन्दन र अबिर फुलको वर्षा बराबर भयो। सारा ब्राह्मणहरू वेद पढ्दथे नाचगान बजानै थियो, नाचगान बजानै थियो। धन्यवाद।